नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। रिक्त 8वटा विश्वविद्यालयमा उपकुलपति राख्न दरखास्त आह्वान। उपकुलपतिको योग्यता दलको सदस्य नभएको, पीएचडी अनिवार्य। देशकै बढी सुकुम्बासी र अव्यवस्थित बसोबास रहेको बुटवल 11मा बस्ती उठ्ने त्रास। पहिलो चरणमा सडक क्षेत्र र नहरमाथिको बस्ती हटाइने। भन्सार विभागको सहजीकरणपछि भैरहवा नाकाबाट आयात प्रक्रिया सुरु। खुकुलो बनाइयो आयात र अधिकतम खुद्रा मूल्य एमआरपी। इन्डोनेसियामा ज्वालामुखी विस्फोट हुँदा 3 जना पदयात्रीको ज्यान गयो। बेपत्ता भएका 20 जना पर्वतारोहीको खोजी कार्य जारी। र एक दिवसीय क्रिकेट अभ्यास श्रृङ्खला नेपाल ए टोलीले हरायो। पहिलो खेलमै स्कटल्यान्डलाई 45 रनले। अब समाचार विस्तारमा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विभिन्न विश्वविद्यालयका रिक्त उपकुलपति पदका नियुक्तिका लागि दरखास्त आह्वान गरेको छ।
नियुक्तिका लागि सिफारिस समितिले शुक्रबार दरखास्त आह्वान गरेको छ। अध्यादेश मार्फत उपकुलपतिहरू पदमुक्त भएपछि समितिले खुल्ला प्रतिस्पर्धाबाट नियुक्त गर्न लागेको हो। प्रधानमन्त्री एवं कुलपति बालेन शाहले शिक्षा मन्त्री सस्मित पोखरेलको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति गठन गर्नुभएको छ। समितिले त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय र राजर्षि जनक विश्वविद्यालयमा उपकुलपति पदका लागि दरखास्त आह्वान गरेको हो। आवेदन पेश गर्न 10 दिनको समय दिएको छ। उपकुलपति बन्न विद्यावारिधि अनिवार्य गरिएको छ। कम्तीमा 10 वर्ष अनुसन्धान तथा प्राज्ञिक अनुभव, उच्च नैतिक चरित्र, राजनैतिक दलको सदस्य नरहेको र लेख रचनामा बौद्धिक चोरी नगरेको स्वघोषणा अनिवार्य गरिएको छ। 40 वर्ष उमेर पूरा भएकाले आवेदन दिन पाउनेछन्। सम्बन्धित विश्वविद्यालयसँग कुनै स्वार्थ नबाजिएको हुनुपर्नेछ। कुनै दलको सदस्य हुन भने पाइने छैन। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
देशकै बढी सुकुम्बासी र अव्यवस्थित बसोबासी रहेको वाडा हो बुटवल 11, जहाँ अहिले बस्ती उठ्ने त्रास छ। पहिलो चरण भने सडक क्षेत्र र नहरमाथिको बस्ती हटाइनेछ। एक रिपोर्ट।
बुटवल वडा नम्बर 11मा करिब 1600 सुकुम्बासी तथा अव्यवस्थित घरधुरी रहेका छन्। बुटवल उपमहानगरपालिकाको सबैभन्दा ठूलो वडा पनि हो। यहाँ धेरै अव्यवस्थित र सुकुम्बासी बसोबास गर्दै आएका छन्। धेरै घर परिवार सुकुम्बासी र अव्यवस्थित बस्ती रहँदा पनि यहाँ कतै राज्यले हामीलाई उठाउने त होइन भन्ने सन्तास समेत थपिन थालेको छ। बुटवल उपमहानगरपालिकाले यही वैशाख 15 गते यही सन्तासका बीचमा प्रमुख खेलराज पाण्डेको अध्यक्षतामा बसेको बैठकले सरकारी सार्वजनिक सडक अतिक्रमण गरी बनेका संरचना खाली गर्ने र अनाधिकृत रूपमा बसोबास भएका क्षेत्रहरू हटाउने निर्णय गरेको थियो। जस अन्तर्गत बुटवल उपमहानगरपालिका वडा नम्बर 11ले पनि सूचना प्रकाशित गर्नका लागि नगरपालिकालाई आह्वान गरेको छ। जसमध्ये वडा नम्बर 11को तिनाउ पुलदेखि नहरपुर जोड्ने बुद्धनगरको मुख्य सडक अनाधिकृत संरचनाहरू हटाउन समेत अनुरोध गरिएको छ। त्यस्तै रंगशाला मार्ग सडक निर्माण हुन सकेको छैन, त्यसका लागि समेत सूचना निकाल्नका लागि उपमहानगरपालिकासँग अनुरोध गरेको छ। त्यस्तै 16-36 कुलोको मापदण्ड यकिन गर्न समेत अनुरोध गरिएको छ। पछि के हुन्छ त्यो भन्न सकिँदैन। कस्ता खालका संरचनामा रहेका घरटहराहरू संरचनाहरू भत्काइने भन्ने त्यो अहिले नै भन्न सकिँदैन। नगरपालिकाले सूचना प्रकाशित भएपछि काम अगाडि बढ्छ। वडा नम्बर 11का वडाध्यक्ष रामचन्द्र छेत्रीले भन्नुभयो।
हामी अहिले देखिरहेका छौँ अव्यवस्थित बसोबासीहरू, सुकुम्बासीहरू अहिले आन्दोलनमा उत्रिनु भएको छ। नेपालको कुनै ठाउँमा जस्तो राजधानीमै काठमाडौँमा केही घरहरू भत्किएका कारणले गर्दाखेरि यो चाहिँ आन्दोलनमा भएको हामीले बुझेका छौँ। र यसै सन्दर्भमा हाम्रो बुटवल महानगरपालिकामा पनि वैशाखको 15 गते कार्यपालिकाको बैठक बसेको थियो। त्यो कार्यपालिकाको बैठकले कुलोको साँझ सन्ध्याहरू कुलोको मापदण्ड कति हो अनि बाटोको सडकहरूको मापदण्ड कति हो, सडकको मापदण्डभित्र बनेका संरचनाहरू र कुलोको मापदण्ड, कुलोलाई मिचेर बनाएको संरचनाहरूको यकिन गर्ने, नापजाँच गर्ने, रेखाङ्कन गर्ने र त्यसलाई व्यवस्थित गर्ने, उहाँहरूले आफ्ना संरचना हटाउनको लागि अनुरोध गर्ने भनेर एउटा बैठकले निर्णय गरेको हो। र त्यही अनुसार अहिले बुटवल उपमहानगरपालिकाले सूचना निकालिसकेको छैन, निर्णय मात्रै भएको छ। वडाहरूबाट कहाँ कहाँ त्यस्तो किसिमको छ, त्यस्तो अवस्था छ, त्यसको चाहिँ निर्णय गरेर वडा समितिबाट निर्णय गरेर वडा कार्यालयले नगरपालिकालाई पठाउने र नगरपालिकाले सोही अनुसार कसैलाई 35 दिने सूचना जारी गर्ने, कसैलाई 7 दिने सूचना जारी गर्ने भन्ने निर्णय भएको छ। त्यसै अनुरूप हामीले वडा कार्यालयबाट निर्णय गरेर पठाइसकेका छौँ र अन्य वडाहरूले पनि पठाउनु भएको छ। दिनपछि चाहिँ अब जाँदैछौँ। यसमा चाहिँ हाम्रो बुटवल उपमहानगरपालिका 11 नम्बर वार्डको मात्रै कुरा गर्दाखेरि चाहिँ 1636 कुलाको मापदण्ड, अनि त्यसपछि रङ्गशालाको यो मार्गको मापदण्ड, अन्य कालिका पथ, देवी पथ, सिद्धार्थ राजमार्ग, क्याम्पस रोड जस्ता ठूला रोडहरूमा भएका बाटो मिचेर राखिएका संरचना पनि केही केही छन् होला, तर संरचना भन्दा पनि सामग्रीहरू बाटोमा निर्बाध रूपमा यात्रु, पैदल यात्रुहरू हिँड्न पाउनुपर्छ, उहाँहरूको लागि त्यो संरचना खाली गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा सचेतनामूलक कार्यक्रम गर्दैछौँ। हामी सबै वडा समिति भएर र नगरपालिकाको पनि केही टिम आएर चाहिँ त्यो चाहिँ सूचना गर्दैछौँ।
सम्पन्न गर्नका लागि महत्वपूर्ण योजनाको रूपमा लिएको रंगशाला मार्गको प्रधान पथदेखि सगरमाथा पथसम्मका केही घरधुरीहरूमा समस्या देखिएपछि काम अलपत्र परेको छ। रहेको सडक पिच हुन सकेको छैन, काम ठप्प छ, नाली तथा बाटो निर्माण बन्न सकेको छैन। हामीलाई अन्याय भएको छ, बर्खा लाग्दा पुरै घर डुब्छ, सहरको बीचमा धुलोमा बस्नु परेको छ, कानुन अनुसार न्याय पाउनु पर्ने हो, स्थानीय विष्णु श्रेष्ठले भन्नुभयो।
यो बाटो त बन्नै पर्यो कि, यो त हाम्रो घर आउने हुन्छ, हाम्रो घर आधी डुब्छ बर्खा लाग्दाखेरि, आधी पानी हुन्छ, खाल्टो छ, आधी पानी हुन्छ त्यहाँ। अहिलेको पानी पनि त्यही हाम्रो घरमै गएको छ, साइडमा छ। अब यस्तो भए त सधैँभरि बर्खा त के होला, यो छिटो बन्न पर्यो भन्ने हामीलाई त्यति लाग्छ। अब उताकाले त जति हो यता पेल्ने, जति भयो यता पेल्ने, उता पाली पनि छन्, पेटी पनि छन्, त्यसरी घर ल्याएछन्। हाम्रो यता हेर्दै जानु होला, माथि हेर्नु होला, तल हेर्नु होला, वारिपारीको हेर्दै जानु होला, कस्तो किसिमले बनाएछन् त्यहाँ हेर्नु होला। तर हामीले केही
नाली एकतर्फी बनाएको।
रंगशाला मार्गलाई 51 फिट कायम गरी सडक निर्माण गर्ने क्रममा बीचमै अलपत्र हुँदाखेरि आफूहरू समस्यामा परेको र अदालतमा जाँदा पनि आफूहरूले अदालतले दिएको न्याय कार्यान्वयन नहुँदा समस्या भोगेको स्थानीय राजु कुँवरको भनाइरहेको छ।
जाँदाखेरि तपाईँहरूले घर भत्काउनुहोस्, मैले भरभरै नाली बनाइदिन्छु भन्ने कुरो गर्नुहुन्छ।
त्यस्तो पनि भएको छ।
अनि पारी जब 51 पुग्दैन पारी नखन्नुहोस् भन्दा भन्दै भन्दा भन्दै पनि जबरजस्ती आफ्नै न प्राविधिक हुन्छ न कोही हुन्छ, आफ्ना साथीहरू ल्याएर यहाँ यहाँ निशान भन्दै अब समस्या त नाली बाटो बन्नुपर्छ।
के गर्दै हुन्थ्यो, निकास के देख्नु भएको छ?
हामीले पेटीसम्म फालेर भए पनि यो रङ्गशाला मार्ग बन्नुपर्छ भन्ने हाम्रो धारणा हो। हेर्नुहोस्, हामी अस्ति पनि मेयर साहबसित भेट्नु गएका, उहाँले भन्नु हुन्छ यो बाटो बन्छ, पेटी दिनु होला भन्ने कुरो गर्नु। पेटी त हामीले पहिले दिइसकेको।
भनियो त्यो पनि भएन, हाम्रो घरै फाल्न पर्यो। अहिले पनि ल पेटी जान्छ हजुरहरूको भन्नुहुन्छ, ल आउँछ भन्नुहुन्छ, अनि यस्तो हालत गरेर छोडिदिनुहुन्छ। हो फाल्ने नै हो भनेदेखि आएर फाल्दै हुन्थ्यो, नत्र भनेदेखि एउटा संरक्षण गरेर छोड्नुहुन्थ्यो, फाल्ने।
यता जोडाउने यता फाल्ने भने
नगरभित्र यस्ता धेरै समस्याहरू छन्। ती समस्याहरूलाई समाधान गर्न नगरले अब कस्तो नीति र कस्तो कदम चाल्ला या आफैले गरेका निर्णय वा संघीय सरकारले दिएका निर्देशनहरू कार्यान्वयन गर्न सक्ला या नसक्ला त्यो हेर्न बाँकी नै छ। बुटवल टुडे टिभीका लागि प्रतिभा गौतम, बुटवल।
सर्वोच्च अदालतले काठमाडौँका सुकुम्बासी र अव्यवस्थित बसोबासी नहटाउन अन्तरिम आदेश जारी गरेको छ। किन यस्तो आदेश जारी गरियो, एक रिपोर्ट।
सर्वोच्च अदालतले काठमाडौँका विभिन्न नदी किनार र सार्वजनिक स्थानमा बनाएका बस्ती खाली नगर्न भन्दै अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीशद्वय कुमार रेग्मी र नित्यानन्द पाण्डेको संयुक्त इजलासले बस्ती खाली गर्ने विरुद्ध परेको रिटमा अन्तरिम आदेश जारी गरेको हो। गोपाल रन पहली समेत 11 जनाले यही वैशाख 11 गते सुकुम्बासी बस्ती खाली गर्न लागि विरुद्ध रिट निवेदन दर्ता गरेका थिए। काठमाडौँका नदी किनाराका सुकुम्बासी बस्ती खाली गर्न जिल्ला प्रशासन कार्यालय र काठमाडौँ महानगरपालिकाले सूचना जारी गरेको विरुद्ध रिट निवेदन दायर भएको थियो। रिट निवेदनमा काठमाडौँ उपत्यका तथा देशभरिका नदी किनार र जुनसुकै स्थानका सुकुम्बासी बस्तीका भूमिहीन परिवारको पहिचान, प्रमाणीकरण र वैकल्पिक व्यवस्था नगरी कुनै पनि परिवारलाई हटाउने, उठाउने, विस्थापित गर्ने वा कुनै पनि किसिमको जबरजस्ती कारबाही गर्नु नगराउनु भनी माग गरिएको थियो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। हान्टा भाइरसको पछिल्लो संक्रमणले विश्वव्यापी तासो पैदा गरेको छ। पछिल्लो पटक गत महिना 147 यात्रु र चालक दलका सदस्य बोकेको एक लग्जरी क्रुज जहाजमा यो फैलिएको थियो। एक रिपोर्ट। हान्टा भाइरसको पछिल्लो संक्रमणले विश्वव्यापी चासो पैदा गरेको छ। पछिल्लो पटक गत महिना 147 यात्रु र चालक दलका सदस्य बोकेको एक लग्जरी क्रुज जहाजमा यो फैलिएको थियो। विश्व स्वास्थ्य संगठनका अनुसार एक बिरामीको अवस्था गम्भीर छ भने अन्य 3 जनामा हल्का लक्षण देखिएका छन्। हान्टा भाइरसले हान्टा भाइरस पल्मोनरी सिन्ड्रोम र हेमोराजिक फिभर तथा पिसाब सम्बन्धी संक्रमण जस्ता रोगहरू निम्त्याउन सक्छ। मुख्य रूपमा मुसा र मुसा प्रजातिका जङ्गली जनावरहरू यस भाइरसका मुख्य वाहक हुन्। यो भाइरसले व्यक्तिमा गम्भीर रोग र मृत्यु निम्त्याउन सक्छ। यसको असर श्वास प्रश्वास, मृगौला र फोक्सोमा देखिन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार मुसा र मुसा प्रजातिका जङ्गली जनावरहरूको दिसा पिसाब वा र्यालसँग नजिकको सम्पर्कबाट वा दूषित सतह छोएर वा सफा गर्दा सर्छ। ग्रामीण क्षेत्रका मानिसहरू यो खेतीपाती वा फार्ममा काम गर्छन् र त्यहाँ मुसा र मुसा प्रजातिका जङ्गली जनावरहरू छन् भने उनीहरू त्यो संक्रमणमा पर्ने जोखिममा छन्। अमेरिकी सञ्चार माध्यमले Center for Disease Control and Prevention मुख्य रूपमा मुसा र मुसा प्रजातिका जङ्गली जनावरहरू यस भाइरसका मुख्य वाहक हुन्। यो भाइरसले व्यक्तिमा गम्भीर रोग र मृत्यु निम्त्याउन सक्छ। यसको असर श्वास प्रश्वास, मृगौला र फोक्सोमा देखिन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार मुसा र मुसा प्रजातिका जङ्गली जनावरको दिसा पिसाब वा र्यालसँग नजिकको सम्पर्कबाट वा दूषित सतह छोएर वा सफा गर्दा सर्छ। ग्रामीण क्षेत्रका मानिसहरू जो खेतीपाती वा फार्ममा काम गर्छन् त्यहाँ मुसा र मुसा प्रजातिका जङ्गली जनावरहरू छन् भने उनीहरू त्यो संक्रमणमा पर्ने जोखिममा छन्। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। तपाई बुटवलको बस पार्कमा जानु भएको छ, जहाँ स्नान गृह र शौचालय छ, तर कस्तो छ आज हामी देखाउँदैछौँ एक रिपोर्ट।
हेर्नुहोस्, बुटवल बस पार्कमा रहेको सार्वजनिक शौचालय कतै धारा भाँचिएको छ, कतै भएका धारामा पनि पानी आउँदैन। हुन त शौचालय सफा गरिरहेको पनि देखिन्छ, तर प्रयोगकर्ताहरू भने धारामा पानी नआउने तथा धारा भाँचिएको गुनासो गर्छन्। पैसा तिरेर शौचालय प्रयोग गर्दा सफा हुनुपर्ने र पानी पनि हुनुपर्ने प्रयोगकर्ताहरू बताउँछन्। बस पार्कको शौचालयमा आफ्नो बच्चालाई शौच गराउँदै गर्दा भेटिनु भएकी अन्जिता पन्थीले पैसा तिरेपछि त शौचालय सफा हुनुपर्ने हो, पानी हुनुपर्ने हो, तर यहाँ दुवै नभएको गुनासो गर्नुभयो।
जबाबाट होली जानलाई अब गर्न आएको, अनि बच्चालाई सुहाएर आएको, अनि चाहिँ तैँले चाहिँ बाहिर जति राम्रो छ नि यो देख्दा चाहिँ राम्रो होला भनेर भित्र पस्छ नि, भित्र चाहिँ छैन। त्यो पैसा बेकार तिरे जस्तो छ। त्यो पैसाको चाहिँ सदुपयोग छैन कि त्यो पैसा लिएको त यो सफा राख्नु भनेर होला नि त लिएको। हामीलाई त 10 रुपियाँ दिएर केही फरक पर्दैन कि, हामीले त सफामा गर्नु पर्यो। यहाँ सु गरेर जाँदा अर्को रोग आउला कि जस्तो कि। यता त दिशा गर्ने त कमर त पुरै नगरौँ, यता सु गर्ने पनि पोरो छ कि, पखाल्ने पानी छैन। कमसेकम पानी राखिदिए त हामीले पखालिहाल्छौँ नि, उहाँले पखालिदिनु त पर्दैन नि त। हाम्रो पनि दायित्व गरेपछि सफा गरेर आउनुपर्ने, तर यो राम्रो छ छैन भनेर हेर्नुपर्ने चाहिँ उहाँ पैसा लिनेवालाको।
बुटवल बस पार्क व्यस्त बस पार्क मध्येको एक हो। त्यसैले अस्तव्यस्त बनेको शौचालयलाई व्यवस्थित गर्न नगरपालिकाले सार्वजनिक शौचालय बनाएको हो। बुटवल बस पार्क पश्चिम नेपालको सबै जिल्लाहरूमा जाने गाडीहरू रोकिने ठाउँ हो। यहाँ यात्रुदेखि गाडी चालक तथा सहचालकको संख्या पनि धेरै हुने गर्छ।
प्रकाश लुङदेली दिनदिनै शौचालय प्रयोग गर्ने नगरे पनि गाडीको रुट पर्दा शौचालय प्रयोग गर्ने गरेको बताउनुहुन्छ। उहाँले अरू दिन फोहोर हुने शौचालय आज केही सफा देखिएको बताउनुभयो।
होइन, मलाई आज चाहिँ राम्रै लाग्यो। अरू दिन त खासै त्यस्तो लाग्थेन, आज चाहिँ जस क्लिन क्लिन देखियो मैले। त्यस्तै हामी दैनिक त आउँदैन, घरिघरि आउँदाखेरि हामी गाडी लाइनको मान्छे हो, घरिघरि आइरहेको छु यहाँ।
पहिले शौचालय नहुँदा शौचालयको लागि होटलमा जानुपर्ने बाध्यता थियो। अहिले त्यो अन्त्य भएर सेवा लिन पाउँदा खुसी लागेको अर्घाखाँचीकी गीता कुमाल बताउनुहुन्छ।
देखिएको अहिले दमौली जाने हो। अनि बुटवलको शौचालय चाहिँ एकदम राम्रो, सरसफाइ बहुत राम्रो, बोल्ने सबै एकदम राम्रो हुँदो रहेछ, सरसफाइ एकदम। अनि यहाँको बोल्ने स्टाफ पनि बहुत राम्रो हुन्छ।
यता शौचालय रेखदेखमा खटिएका कर्मचारीहरू भने आफूहरूले व्यवस्थित तथा सरसफाई गर्ने गरेको बताउँछन्। शौचालय व्यवस्थित र सफा गर्न जडान गरिएका धाराहरू सर्वसाधारणले नै भाँचिदिएको उनीहरूको आरोप छ।
त्यहाँबाट सबै त्यो पिसाब फेर्नेहरूले लगिदिन्छ। अब यहाँ पिसाब गर्ने ठाउँमा दिशा गरिदिन्छ। यहाँ पनि त्यही हो, यहाँ पनि त्यही हो, सबैले जान्छ, कपुर एउटा हुन्न। आज बिहान हालेको ढक्कन त्यसो गरेर लगिदिन्छ। यहाँ पनि त्यही हो, यहाँ पनि बिहानै कपुर सबैमा कपुर हाल्ने जान्छ, यहाँ पनि धारा लगिदिन्छ, सबै त्यस्तै हो।
सार्वजनिक शौचालय सञ्चालनमा रहे पनि यात्रुहरूको सुविधाका लागि निर्माण गरिएको स्नान गृह भने अपेक्षित रूपमा प्रयोगमा आउन सकेको देखिँदैन। विशेष गरी पश्चिम नेपालका सार्वजनिक यातायात प्रयोग गर्ने यात्रुहरूलाई नुहाई धुवाई गरी गन्तव्यतर्फ पठाउने उद्देश्यले सुरु गरिएको भए पनि हाल यो सेवा प्रयोगविहीन जस्तै बनेको देखिन्छ। यसलाई प्रभावकारी रूपमा सञ्चालनमा ल्याउन नियमित सरसफाई, आवश्यक पूर्वाधारको मर्मत सम्भार र पर्याप्त जनचेतना आवश्यक देखिन्छ। साथै बुटवल उपमहानगरपालिका, बसपार्क व्यवस्थापन समिति र सेवा प्रदायक निकायबीच समन्वय गरी उचित सञ्चालन विधि तय गर्नुपर्छ। यात्रुहरूलाई पनि यसको प्रयोगप्रति जागरूकता बनाउँदै सार्वजनिक सम्पत्तिको संरक्षणमा जिम्मेवार बनाउनु आवश्यक देखिन्छ। यस्ता पहलहरू भए मात्र स्नान गृहले आफ्नो वास्तविक उद्देश्य पूरा गर्न सक्नेछ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। भन्सार विभागको सहजीकरणपछि भैरवा नाकाबाट आयात प्रक्रिया सुरु, थुकलो बनाइयो आयात र अधिकतम खुद्रा मूल्य एमआरपी। इन्डोनेसियामा ज्वालामुखी विस्फोट हुँदा 3 जना पदयात्रीको ज्यान गयो। बेपत्ता भएका 20 जना पर्वतारोहीको खोजी कार्य जारी। र एक दिवसीय क्रिकेट अभ्यास श्रृङ्खला नेपाली टोलीले हरायो। पहिलो खेलमा स्कटल्यान्डलाई 45 रनले। अब आर्थिक समाचार। आयात प्रक्रिया भन्सार विभागको सहजीकरणपछि भैरवा नाकाबाट सुरु हुन थालेको छ। भन्सार बिन्दुमै अनिवार्य अधिकतम खुद्रा मूल्य एमआरपी उल्लेख गर्नुपर्ने नियमले असहज बनेको थियो। आयातकर्ताले आफूले आयात गरेको वस्तुको बजारमा बिक्री वितरण गर्नु अगावै एमआरपी, ब्रान्ड र उपभोग्य मिति लगायतका विवरणको लेबल टाँस्ने प्रतिबद्धता सहितको लिखित स्वघोषणा गराएर तत्कालका लागि आयात गर्न सकिने भनी भन्सार विभागले सहजीकरण गरेको हो। भैरवा भन्सार कार्यालयका प्रमुख हरिहर पौडेलले भन्सार विभागले उक्त सहजीकरण गरेको जानकारी मौखिक रूपमा गराए पनि बिहिबारदेखि आयात हुन थालेको बताउनुभयो। विवाहको भोज खाँदा चितवनमा 30 जना भन्दा बढी धेरै बिरामी भएका छन्। उनीहरूले भरतपुरमा उपचार भइरहेको छ। एक रिपोर्ट। चितवनको भरतपुरमा बिहे भोज खाँदा 30 जना भन्दा बढी बिरामी परेका छन्। बुधबार दिउँसो भरतपुर स्थित एक पार्टी प्यालेसमा भोज खाएका पाहुनाहरू बिरामी परेका हुन्। उनीहरूमा ज्वरो आउने र पखाला लाग्ने भएको छ। केही बिरामीहरूको भरतपुरका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। 15 जना बिहिबारदेखि भरतपुर अस्पतालमा बिहिबार दिउँसोदेखि नै अस्पताल भर्ना भएका हुन्।
अस्पतालका प्रवक्ता डाक्टर रामप्रसाद सापकोटाका अनुसार बिरामीहरू ज्वरो आउने, पेट दुख्ने, पखाला लाग्ने लगायत समस्या देखिएका छन्। अहिले 10 जना बिरामीहरूको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। भोज खाएका अन्य बिरामीहरू पनि घरमै उपचार भएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। रिक्त 8वटा विश्वविद्यालयमा उपकुलपति राख्न दरखास्त आह्वान। उपकुलपतिको योग्यता दलको सदस्य नभएको पीएचडी अनिवार्य। देशकै बढी सुकुम्बासी र अव्यवस्थित बसोबास रहेको बुटवल 11मा बस्ती उठ्ने त्रास। पहिलो चरणमा सडक क्षेत्र र नहर माथिको बस्ती हटाइने। भन्सार विभागको सहजीकरणपछि भैरहवा नाकाबाट आयात प्रक्रिया सुरु। खुकलो बनाइयो आयात र अधिकतम खुद्रा मूल्य एमआरपी। इन्डोनेसियामा ज्वालामुखी विस्फोट हुँदा 3 जना पदयात्रीको गयो ज्यान। बेपत्ता भएका 20 जना परभाता रहेको खोजी कार्य जारी। र एक दिवसीय क्रिकेट अभ्यास श्रृङ्खला नेपाली टोलीले हरायो पहिलो खेलमै स्कटल्यान्डलाई 45 रनले। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियामा ज्वालामुखी विस्फोट हुँदा 3 जना पदयात्रीको ज्यान गएको छ। हालमा हेरा टापुमा रहेको माउन्ट डुकेनोमा ज्वालामुखी विस्फोट हुँदा बेपत्ता भएका अन्य 20 जना पर्वतारोहीको खोजी कार्य भइरहेको इन्डोनेसियाली अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। स्थानीय समयअनुसार हिजो बिहान 7:41मा ज्वालामुखी विस्फोट भएको हो। स्थानीय उद्धार एजेन्सीका प्रमुख युवान रामदानीका अनुसार विस्फोटमा फँसेका 20 जना पदयात्रीको खोजी कार्य गर्न प्रहरीसहित दर्जनौं कर्मचारी खटाइएको छ। रामदानीले 9 जना पदयात्री सिंगापुरका रहेको बताउनु भएको छ। अब खेल अपडेट। नेपालको ए टोलीले एक दिवसीय अभ्यास श्रृङ्खलाको पहिलो खेलमा स्कटल्यान्डलाई 45 रनले हराएको छ। नेपाल ए दिएको 278 रनको लक्ष्य पछ्याएको स्कटल्यान्डले 48 ओभर 2 बलमा 232 रन बनाउँदा सबै विकेट गुमायो। स्कटल्यान्डका फिनले म्याकेथले 52 रन बनाए। नेपालका रसिद खानले 3 तथा युवराज खत्री, बसिर अहमद र साहब आलमले 2-2 विकेट लिए। यसअघि माथिल्लो मूलपानी मैदानमा टस जितेर ब्याटिङ गरेको नेपाल एले 50 ओभरमा 8 विकेट गुमाएर 277 रन बनायो। नेपाल एका देव खनालले 63, म्यान यादवले 42, सन्दीप जेराले 34, दीपक डुम्रेले 7 बलमा not out 23 run बनाए। स्कटल्यान्डका ब्राडली करी र सफ एन शरीफले 2-2 विकेट लिए। आइसिसी क्रिकेट विश्वकप लिग 2 खेल्न आएका अमेरिका र स्कटल्यान्ड टोलीसँग नेपाल एले एक दिवसीय अभ्यास श्रृङ्खला खेलेको हो। नेपाल एले स्कटल्यान्ड र अमेरिकासँग 2-2 वटा अभ्यास खेल खेल्नेछ। नेपाल एले श्रीलङ्काको दोस्रो खेलमा शनिबार अमेरिकासँग र स्कटल्यान्डसँग आइतबार आउँदो सोमबार अमेरिकासँग खेल्नेछ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका हेडलाइन पुनः एकपटक। रिक्त 8वटा विश्वविद्यालयमा उपकुलपति राख्न दरखास्त आह्वान। उपकुलपतिको योग्यता दलको सदस्य नभएको पीएचडी अनिवार्य भएको। देशकै बढी सुकुम्बासी र अव्यवस्थित बसोबास रहेको बुटवल 11मा बस्ती उठ्ने त्रास। पहिलो चरणमा सडक क्षेत्र नहरमाथिको बस्ती हटाइने। भन्सार विभागको सहजीकरणपछि भैरहवा नाकाबाट आयात प्रक्रिया सुरु। खुकलो बनाइयो आयात र अधिकतम खुद्रा मूल्य एमआरपी। इन्डोनेसियामा ज्वालामुखी विस्फोट हुँदा 3 जना पदयात्रीको ज्यान गयो। बेपत्ता भएका 20 जना परभाता रहेको खोजी कार्य जारी। र एक दिवसीय क्रिकेट अभ्यास श्रृङ्खला नेपाली टोलीले हरायो पहिलो खेलमा स्कटल्यान्डलाई 45 रनले। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यति नै। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।